ब्याडमिन्टन खेल्ने क्रममा मेरो यहाँ लेफ्ट देब्रे खुट्टाकोमा यो इलामेन्ट च्यातिएको यो र यो जेठमा यस्तो भएको मलाई। त्यसपछि म भरतपुर हस्पिटल आएँ है। भरतपुर 3 हप्तासम्म प्लास्टरै गरिदियो। इलामेन्ट च्यातिएको राखेर हुन्छ प्लास्टर गरेँ। प्लास्टर गरेर भरतपुर हस्पिटल त्यो उसमा बेड रेस्ट गरेँ। त्यहाँ पनि केही प्लास्टर निकालेपछि केही निको पनि केही भएन। फेरि अलिकति हिँड्यो कि त सुन्निने दुख्ने यस्तो भयो। त्यहाँबाट फेरि म काठमाडौँ आएर चेकअप गराएँ। काठमाडौँमा हस्पिटलमा पनि 2 हप्तासम्म यस्तै थेरापी गराएँ। थेरापी गराएँ र फर्केँ, अलिक सन्चो भयो जस्तो भयो। त्यहाँबाट फेरि फर्केँ, घर गएँ। घर जाँदाखेरि फेरि अनि अलिकति हिँड्ने, बाइक चलाउँदाखेरि पनि फेरि सुन्निने। अनि त्यसो एक साथी, मेरो साथी दाई भन्नु पऱ्यो, सुरेश लिगलले अनि फलाना ठाउँमा यस्तो स्काइबिन जस्तो छ, त्यहाँ जान त भन्नुभयो। अनि यहाँ म आएँ। यहाँ आएको आज 15 दिन भयो। 15 दिनमा मेरो धेरै सुधार भयो। जुन मैले सोचेको भन्दा पनि अलिक धेरै राम्रो भयो। यहाँ आएर अहिले पहिला यो छुनै नहुने, दुख्ने, अलिकता हिँड्दाखेरि सुन्निहाल्ने त्यस्तो थियो। म यहाँ आएर 2 दिन रेस्ट गरेर 2 दिन नआएर अलि हिँडेँ पनि। यसै दिनभरि ट्राभलिङ हिँडेरै गरेँ, त्यतिखेर पनि केही समस्या भएन अहिलेसम्म। तर आज यहाँको प्राकृतिक उपचार यहाँ राम्रो के भने यहाँको कुनै बिना औषधि के प्राकृतिक उपचार धेरै राम्रो लाग्यो मलाई। तपाईँको यहाँको डक्टरदेखि स्टाफहरूले जुन उपचार गर्नु प्रति गर्नुभयो, जुन हेल्प गर्नुभयो, धेरै खुसी लाग्यो मलाई।
असारको 7 गते म एक्सिडेन्टमा परेँ। त्यहाँबाट म लोटेँ, लोटेको थाहा पाइनँ। म अर्कै मान्छेले मलाई अस्पताल पुर्याएछन्। अस्पताल पुर्याएपछि अस्पतालले चाहिँ यो टाउकाको अपरेसन गर्यो। त्यसपछि बोली बन्द भयो। त्यहाँपछि यहाँ चाहिँ म यहाँ आएँ। 15-16 दिन लगातार राम्रो गर्नुभएको छ यहाँहरूले। महिला दिदीबहिनीहरूले यस्तै काम गरिदिने हो भने त नेपाललाई राम्रो हुन्थ्यो। नेपालका जनता गरिब छन्, सबैलाई चाहिँ पुग्थ्यो होला भनौँ। अब यहाँ आएँ, त्यहाँपछि म घरतिर लागेँ र अहिले फिलहालमा यो हात दुख्छ, अरू त सब ठिक छ। बोली पनि आयो, हिँड्न पनि भयो। यो हात दुख्छ कथेर काहीँ, अब त्यसलाई आस्ते रूपमा खाने गर्ने गर्दै जाँदा होला भनेर म त्यसरी बसेको छु। यहाँको हाम्रो चाहिँ दिपा पाण्डेले राम्रो काम गर्नुभएको छ। उहाँलाई चाहिँ हामीले मान्नुपर्छ दिपा पाण्डेलाई। अब राम्रो हुँदै जाओस्, यस ठाउँको प्रगति होस्, होइन, गरेको मान्छेको जस आओस्, सबैलाई सबैको चाहिँ इच्छा बाँच्ने हुन्छ, बाँच्ने र बचाउने, बचाउनेले बचाइदिने हो भने बाँच्ने मान्छे बाँच्छ, त्यही नै हो, होइन र?
20 साल अगाडिदेखि नै म साउदी अरबमा अल्साफी कम्पनीमा काम गर्छु, डेरीमा। अनि म त्यहाँ चाहिँ अब सुपरभाइजरहरूले एउटा मोटर बाइक दिएको थियो, मोटर बाइकमा कुदिरहेको थिएँ। त्यतिखेर अचानक परबाट ठुलो गाडी आएको रहेछ। त्यतिखेर म ग्राममै लडेँ। त्यो इमर्जेन्सी लगाउँदाखेरि चाहिँ इमर्जेन्सी ह्यान्ड ब्रेक लगाइदिएको, म लडेँ। लडेपछि मेरो हात यसरी जिप्टिएर अनि मैले आफ्नो जिउले यो हातले खिचेँ। हातले खिचेपछि अनि फेरि मोटर बाइकले पनि खिच्यो। अनि मोटर खिचेपछि अनि सबै साथी आएर उठायो मलाई। अनि उठाएपछि मलाई त्यहाँ त्यति फिल भएन कि दुखेन भनेर। अनि यसो हात कक्रियो जस्तो भएको थियो। अनि त्यसो हुँदाहुँदै अब मलाई हस्पिटलमा लिएर गयो त्यो कम्पनीले। लगेपछि एक्सरे गर्दाखेरि केही पनि पाएन, नर्मल छ भनिदियो। 3 महिना पछाडि त मेरो हातै उँभो गएन, यसरी यहाँभन्दा गएन। अनि उनीहरूले ट्रिटमेन्ट त गरिदिनु भयो, त्यहाँ त आफ्नो कम्पनीको मार्फत हस्पिटलमा लिएर गयो, तर इम्प्रुभ भएन। तर यो 9 महिना अगाडिको मेरो यो चाहिँ यो केस चाहिँ। अनि त्यहाँबाट अब मेरो चाहिँ इमर्जेन्सी छुट्टी जान्छु भनेर अनि फेरि सुपरभाइजरले रिक्वेस्ट गरेर अनि म जुलाईको 24 तारिक म यहाँ आइपुगेँ। अनि 24 तारिक यहाँ आइपुगेँ। त्यहाँदेखि यहाँ स्क्याबिन मैले त थाहा थिएन मलाई। अनि मेरो बहिनी रचना हुनुहुन्छ त्यहाँ सादापाटामै। अनि उहाँले चाहिँ दाइ त्यहाँ दिपा पाण्डे हुनुहुन्छ, उहाँ स्केबे नेचर हस्पिटलमा जानुपर्छ, त्यहाँ तपाईँलाई उपचार हुन्छ भन्नुभयो। ल नि त ल, अब जाउँ न त कसो हुन्छ, मेरो हात यस्तो भयो, म त मेरो हात त उभो जाँदै जाँदैन भनेर अनि फेरि यहाँ ल्याउनु भयो। अनि ल्याएर दिव्या म्याम र त्यो हाम्रो रचना बहिनी चाहिँ साथी जस्तो हुनुहुँदो रहेछ। अनि उहाँले ट्रिटमेन्टको लागि चाहिँ अब के गर्ने भने थेरापी, फिजियोथेरापी सबै गर्नुपर्छ भन्नुभयो। त्यो हुँदाहुँदै हुँदाहुँदै अब मेरो आज 19 दिन भयो। आज 19 दिनमा मेरो हात धेरै इम्प्रुभ भयो। पहिले यतिकै थियो भने अहिले यतिकै जाँदैछ, धेरैभन्दा धेरै 60% भन्दा उँभो गएको छ 19 दिनमा। तर म यहाँ आउने फ्राइडे 20 तारिक, सेप्टेम्बर 20 तारिक फेरि रिटर्न जाँदैछु आफ्नै ठाउँमा, भन्नाले अब साउदी अरबमा। तर यहाँको भनौँ सेवा सुविधा चाहिँ धेरैभन्दा धेरै छ। यहाँ काम गर्ने कर्मचारीहरू सबै खुसी साथ एकदम हाँसी खुसी भएर हाम्रो लागि ट्रिटमेन्ट गरिदिनुहुन्छ, सबै मतलब हेल्प पुरा फुल्ली हेल्प गर्नुहुन्छ। र यहाँ चाहिँ यो हस्पिटल चाहिँ सायद मेरो लागि इन्डियाभन्दा पनि राम्रै जस्तो लाग्यो मलाई, किनभने इन्डियामा उपचार गर्नेहरू पनि यहाँ आएको छ भन्ने सुनेको छु अस्ति भर्खर। र यो 19 दिनको दिनमा मेरो हात यति माथि गयो, पहिला यस्तो थियो, यस्तै थियो। अनि यहाँ चाहिँ मेरो यसरी पनि गर्थेँ म, यस्तो मात्रै थियो मेरो हात, अहिले यस्तो भइसक्यो। यस्तो यहाँभन्दा जाँदैन थियो, अब कसो गरेर यस्तो गर्थेँ, अहिले चाहिँ यस्तो, अहिले यस्तो भइसक्यो। अनि धेरैभन्दा धेरै सुविधाहरू छ यहाँ। र फेरि यहाँ डक्टर पनि त्यत्तिकै अब भनौँ सबै पेसेन्टहरूको साथसाथमा घुमिराख्नुहुन्छ दिपा म्याम। यहाँको दबाई पानी भनेको त उहाँले केही पनि अहिलेसम्म केही पनि युज गर्नु भन्नुभएको छैन, खालि यो प्राकृतिकले नै उहाँहरूले चाहिँ आफ्नो उसले नै गर्नुभएको छ, पक्का नेचुरल नै गर्नुभएको छ। त्यसो र यो दबाईको त कामै देखिनँ मैले त, खालि यो मानुअली जस्तो पो लाग्यो मलाई त। एकदमै उहाँहरूले सबै गर्दाखेरि त एकदमै धेरै खुसी लाग्यो मलाई यहाँको उपचारदेखि। र मेरो त कम्प्लिटली भएको छैन, तर मेरो आफ्नै अवस्थाले गर्दाखेरि म जानुपर्ने भएको छ बिचमै। अनि उहाँहरूले भन्नुहुन्छ अलिक छुट्टी बढाउनु पर्थ्यो भन्नुहुन्छ, तर मेरो उपाय छैन, किनभने उहाँ ठुलो कम्पनी हो, हामीलाई पर्सन दिँदैन। स्पेसल्ली यहाँको कर्मचारीहरू नै धेरै राम्रो हुनुहुन्छ, किन भन्दाखेरि हाम्रो साथसाथमा उनीहरू हाँसी खुसी भएर नै के कसो चाहियो, के भयो, कति के कतिको दुखिरहेछ, कतिको पोलिरहेछ, कतिको तपाईँलाई अप्ठ्यारो भइरहेछ भनेर उहाँहरूले सबै कुरो चाहिँ साथ दिनुहुन्छ। र सबैजनाले आउनुहोस् यहाँ उपचार लिनुहोस्, साथ तपाईँहरूलाई सेवा र सुविधा पनि दिनुहुन्छ। केही डिस्काउन्ट पनि गरेको देखेको छु मैले, अब कति लाग्ने खास नर्मली त्योभन्दा पनि केही कम पनि गर्नुभएको छ।
हाम्रो आमा चाहिँ स्ट्रोक पेसेन्ट हो। उहाँ 15 डेज ब्याक चाहिँ आउनुभएको थियो। अनि उहाँको वान साइड चाहिँ हेमिपेरेसिस थियो, त्यो भनेको चाहिँ वान साइडको विकनेस थियो उहाँको। आमा फिङ्गर्सहरू पनि चलाउन सक्नुहुन्थेन, हातहरू यसरी उचाल्न पनि सक्नुहुन्थेन, अनि स्ट्यान्डिङ पनि थिएन, सिटिङ पनि गर्न सक्नुहुन्थेन। अनि जब उहाँको ट्रिटमेन्टहरू कन्टिन्यू भयो त्यसपछि चाहिँ आमामा एकदमै राम्रो इम्प्रुभमेन्ट देखियो। यहाँ चाहिँ ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ नेचुरोप्याथी, त्यसमा पनि अक्युपङ्क्चर अनि फिजियोथेरापी चाहिँ कम्बाइन गरेर एकदमै इफेक्टिभ देखेको छ। स्केभेन नेचर केयर हस्पिटलमा नेचुरोप्याथी सँगसँगै फिजियोथेरापी ट्रिटमेन्ट पनि हुन्छ। अब कतिपय पेसेन्टहरूले चाहिँ फिजियोथेरापी मात्र गर्न खोज्नुहुन्छ, तर त्यसो गर्दाखेरि चाहिँ पेन म्यानेजमा अलिकति प्रब्लम हुन जान्छ। तर यहाँ चाहिँ अकुपङ्क्चर अनि अरू इलेक्ट्रिकल मोडालिटिजहरू सँगसँगै फिजियोथेरापी गर्नाले चाहिँ पेसेन्टलाई पेन म्यानेजमेन्टमा एकदमै हेल्पफुल हुन्छ अनि फिजियोथेरापीमा पनि त्यसै गरी सजिलो हुन्छ। आमा चाहिँ वान साइड विकनेस लिएर आउनुभएको थियो, फिङ्गर्सहरू चल्थेन, हातहरू उठाउन सक्नुहुन्थेन, खुट्टामा पनि पावर एकदमै कम थियो। अनि त्यसपछि चाहिँ आमालाई जब ट्रिटमेन्टहरू स्टार्ट भयो त्यसको 1 विकभित्र नै एकदमै राम्रो इम्प्रुभमेन्ट देखियो। आमाले अहिलेको कुरा गर्दाखेरि आमा चाहिँ हातहरू मजाले उचाल्न सक्नुहुन्छ, अगेन्स्ट रेजिस्टेन्स पनि एकदमै राम्रो मुभमेन्ट गर्न सक्नुहुन्छ, स्ट्यान्डिङ मजाले राम्रो छ, अनि वकिङमा पनि आमा एकदमै राम्ररी ब्यालेन्सिङ पाराले हिँड्न सक्नुहुन्छ।
आमालाई चाहिँ प्रेसरले ढलेको हो होइन, लेफ्ट साइड चल्थेन होइन, एउटा हात र खुट्टा पुरै चल्थेन। अनि त्यसपछि चाहिँ यहाँ ल्याइयो हस्पिटलबाट डाइरेक्ट डिस्चार्ज गरेर यहाँ चाहिँ 15 दिनको लागि कुरा गर्नुभएको थियो। 15 दिन राखेँ। 15 दिनमा चाहिँ उहाँ अलि धेरै नै हात खुट्टा चल्ने होइन, चलाउने, यहाँको अब फिजियो होइन सबै अब ट्रिटमेन्टहरू रेगुलर पनि भयो, कन्टिन्यू भयो। अनि त्यसपछि चाहिँ उहाँको चाहिँ अब हात खुट्टा चल्ने, अब धेरै चाहिँ हिँड्नलाई फोर्स गऱ्यो होइन, हामीले चाहिँ ट्रिटमेन्ट गरेर धेरै अब अहिले चाहिँ हिँड्ने र आउन सक्ने नै भइसक्यो र के अरे त्यसपछि 15 दिनपछि चाहिँ हामीले घरबाटै ल्याउने लाने गरिरहेछ, धेरै इम्प्रुभमेन्ट आएको छ।
म इटारी 3 नम्बरबाट आएको हो। मेरो खुट्टाको लागि म आएको थियो। मेरो खुट्टा राम्रो भयो। अब म भोलि जाँदैछु। राम्रो भयो मेरो खुट्टा। अब किन बस्ने थियो, 4 बार आउँदैछ, म भोलि जाँदैछु। आजभोलि त टिभीमा पनि देखाउँछ, मोबाइलमा देखाउँछ, त्यही कारण त्यही देखाएर म आएको। मेरो खुट्टा उठ्नु बस्नु भएन र आजभोलि त उठ्नु बस्नु पनि भयो राम्रै।